हेलो गाइस, आज चाहिँ म करेलाको एकदम मिठो अचार बनाउन गइरहेको छु। हेर्नु होला, यो हो करेला मसिनो काटेर तिल र बेसन हालेर पुरा मोलेको छु। अनि नुन पनि कम्ती हालेको छु यसमा। अब हेर्नुहोस्, फ्राई गरेर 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 हल्का सानो आँचमा है हल्का फ्राई गरिरहेको छु। हेर्नुहोस्, फ्राई गरेर यतिको भएर निकालेको, निकालेर राखेर अलिक अब सेलाएपछि चाहिँ निकाल्दै निकाल्दै सेलाउँदै राख्ने। त्यहाँदेखि चाहिँ यसलाई यसरी बोतलमा हाल्ने। बोतलमा हालेपछि टक्कै अचार भयो। अब यसलाई हामीले जहिले खाए पनि हुन्छ, जहाँ पठाए पनि हुन्छ, लङ लास्टिङ, कति सालभरि यो बिग्रिँदैन साथीहरू। हेर्नुहोस् त है, क्या मिठो है, खाउँ खाउँ लाग्यो होला।